हेलो सबैजनालाई सेवारो नमस्ते, स्वागत छ तपाईहरु सबैजनालाई मेरो युट्युब च्यानलमा अनि अर्को नयाँ भिडियोमा। अहिले चाहिँ बिहान 9 बजे भिडियो स्टार्ट गर्दैछु म। मौसम यस्तो छ, मैले घर लिपेको यो के गरेको छ पानीले जस्ताको तस्तै बनाइदिएको छ। यता तलतिर अलिक राम्रो छ, त्यहाँ त कसले टेकेर भत्काइ पनि दिइसकेको छ। अब यो बर्खा मासभरि झरी लाग्छ, यो झरी लागिन्जेल यो घर नलिप्दा पनि हुन्छ। भित्र किचन चाहिँ लिप्ने, त्यसको अझ नलिप्ने। मेरो कालो हातले मैले हेलो गरेँ तर पनि केही छैन, ठिकै छ। चारो काटेको नि त त्यही भएर मैले अनि हात कालो छ। चारो काटेर यहाँ उसिन्दैछु। पानी धेरै हालेछु क्या आज मैले चारोमा। ओए ओए यस्तो उम्लेकोले त लाग्छ त नि। अब यहाँ खुदिहाल्नु पर्ने छ। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। मेरो फुलहरू के यस्तो बाख्राले खाएर खाएर मैले छोडिदिएको, अनि बल्लैले बिचराहरू फुलेको हो। अनि मैले किचनमा आगो फुकेको छु, अब खाना बनाउनु पर्ने छ मेरो काम। अनि बाख्रा निकाल्नु पर्ने, पानी पर्छ कि पानी परेन फेरि भरे झ्याउ हुन्छ, त्यही भएर मैले बाख्रा निकालेको छुइनँ। यहाँ आगो फुकेर आगो बल्दैछ। बेलुकाको दाल अलिकति छ यहाँ सार्नु पर्ने छ। यो भरे बाख्रा नत्र कुखुरालाई दिन्छौँ कि हामी भातसँग मोलेर। यस्तो गर्ने हो, यसलाई यहीँ राख्ने अनि यो कराई मस्काउनु पर्छ। मैले आज ऱ्यान्डम भिडियो स्टार्ट गरेको, के गर्छु के के गर्छु मलाई नै थाहा छैन। दाल उम्लिँदैछ, यहाँ छ दुध अनि यहाँ छ भात। पाकिसक्यो, दाल पाक्न आँट्यो, अब उतार्ने बेला हुन आँटेको, त्यो दुध चाहिँ उम्लेको छैन। अनि यहाँ म अब यो केलाउने तरकारीको लागि मुन्टा टक्क लाएर केलाउने अनि पकाउने खाने। पाक्दैछ ल गाइस मेरो तरकारी टक्क लाएर। मैले दाल यता सारेको छु, दुध उयो उतारिवरी यहाँ चाहिँ आगो फुक्नुपर्छ यसरी। यो चाहिँ पानी निस्किरहेछ यहाँ अघि ढोको, अब यो टक्क सुक्छ भने ठ्याक्क पाक्छ। अब चाहिँ सुँगुरको चारो दिने बेला भया हे। सुँगुरको फेरि यस्तो हिलो छ, आज त सोत्रो काट्नु पर्यो भनेको दिउँसो पानी पर्छ होला। आज 11:30 बजे दिन्थ्यौँ, आज 11:30 भइसक्यो क्या, त्यही भएर कराएको सुँगुरहरू। ल यहाँ सुत्ने ठाउँमा चाहिँ बेलुका जहिले सोत्रो लगाइदिन्छौँ, बिहान यस्तै हुन्छ। यहाँ सब दिउँसो चाहिँ सोत्रो तितेपातीहरू काटेर दिनु पऱ्यो भनेको, त्यही भएर यिनीहरूलाई यस्तो हिलो छ। सुत्ने ठाउँ होचो भयो क्या, यिनीहरूले उधिन्छ नि त गर्मी भएको बेला सबै, अनि पानी पर्दा यस्तो हुन्छ। अब यहाँ सोत्रो लगाइदिने आज चाहिँ यति सुत्ने ठाउँमा चाहिँ सबै राम्रो बनाइदिनु पऱ्यो भनेको। पानीले के गर्छ, यस्तो छ मौसम। बाख्रालाई घाँस दिएँ मैले, हिलो छ बाख्राको खोर पनि। ए खोर त भित्र सुत्ने ठाउँ त ठिकै हो, यहाँ घाँस खाने ठाउँ चाहिँ सबलाई दिइसकेँ। हिलै छ हिलै। बाख्रालाई घाँस दिनु चाहिँ गम्बुट लाउनुपर्छ, त्यही भएर। भित्र पसेर ऊ त्यो सिक्सिकोले भित्र खोरमा पसेर बसिरहेछ अनि कराउँदैछ, पल्लोपट्टि गएछ अहिले। आइज निस्क्या, तँ आफै भोके हुन्छ यसले। बेरी गएछ त हौ यो बाख्रा त फेरि अघि सबै। लु कति साह्रो चाहिँ बेरिएको त। अलिक मुनि झुन्डाइदियो भने यहाँ भुइँमा हिलोमा लाग्यो भने खाँदैन, त्यही भएर लामै झुन्डाइदिनुपर्छ। यहाँ मसिनो टोलीहरूलाई यहाँ झुन्डाइदिएको छु मैले। अब सुँगुरलाई फेरि थोरै चारो थपिदिनु पर्नेछ मेरो काम। त्यसपछि भात खाने अनि हिउँदो बसाएर फेरि म सुँगुरलाई बाख्रालाई घाँस हालिदिन्छु नि, सोत्रोमा जानु पर्यो। एक भरि तितेपातीहरू काटेर ल्याइदिनु पर्यो भनेर सोचिरहेको छु। साह्रै हिलो भयो क्या, ए थकान मार्नुपर्छ नि घरिघरि। यो के हो भनिदिनुहोस् ल गाइज, दामी हुन्छ नि, मन पराउँछ कति मान्छेले चाहिँ, चियाहरू पनि हाल्छ, तर म चाहिँ खाँदिनँ। यो औषधि जन्य कुराहरू म खासै खाँदिनँ, के भएको मलाई थाहा छैन, मन पर्दैन। यो फुल यस्तो दामी फुलिरहेको थियो, अहिले चाहिँ ओइली गयो। पर आँगनमा भएको अर्को कलर चाहिँ दामी फुलिरहेछ। एकछिनमा म देखाउँछु त्यो पनि तपाईँहरूलाई। म चाहिँ भात खान आँटेँ ल गाइज। दाल भइहाल्यो, भात भइहाल्यो, तरकारी मुलाको अचारसँग अब दिने हो गम कि गम। यहाँ छ पानी। अब मैले भात खाएँ ल गाइज। बिल्ली पनि उयो छेउमा आएर सुतिरहेछ। मिठो छ हौ मुलाको अचार, तर अलिक नुन चर्को भएछ यो मुलाको अचारमा। यो अचार खोलेपछि यस्तै गर्छ क्या झिँगा। खलास भयो भात। आज झुङ्गाई पक्रेर म खान्छु होला, आज झुङ्गाई पक्रेर म खान्छु होला। सक्यो भात। मेरो भातको लिमिट यति नै हो। मासुसँग भएको भए त अलिक धेरै खान्थेँ,
Oh my God! Wow!
तर सब्जीसँगको मेरो भातको लिमिट चाहिँ यति नै हो। बिल्लीले पनि भात खाइसक्यो।
एकछिनमा अब एकछिनमा दिन्छु पर। बाटोमा छु म अहिले चाहिँ, घाँस काट्नु हिँडेको म अब गाई। घरमा मैले भात खाएर यताउता अलिकति के काम गरेँ, त्यसपछि लाग्दिएको म घाँसमा। कचिया बोकेँ, यही मेरो दुधिलोको चोपै चोप लागेको ज्याकेट लगाएँ अनि हिँडेँ। अर्को पनि यस्तै हुन्छ है, अनि अलिअलि मात्रै कहाँ छ र चोप पनि, सब यो दुधिलोको चोप, यो धुँदा पनि जाँदैन। अनि यसरी नै दिनै म घाँसमा जान्छु बिहान बिहान जहिले। ए मजाले नदेखिँदो रहेछ। आलु चप पाक्ने सिजन होला गाइस अहिले चाहिँ। मैले माथिबाट टिपेर ल्याएको चाहिँ यहाँ छ, अब खाने हो यसलाई अब कर्याम कर्याम लाएर। यहाँ गोजीमा टिपेर ल्याएको छु मैले, यहाँ छ। अब यसलाई खाने हो गाइस। मिठो छ, ठिक्क खाने बेला भएको छ। अब योभन्दा पाकिगयो भने पनि नमिठो हुन्छ। अमिलो मन पराउने मान्छेलाई चाहिँ ठिक्क भएको छ। मिठो त मिठो छ, तर हल्का अलि अमिलो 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 छ। चारवटा पाँचवटा खायो भने चाहिँ मेरो चाहिँ दाँत कुरिने रहेछ, तर पनि मिठो छ। मिठो हो। यो चाहिँ अघिभन्दा अमिलो रहेछ झन्। म जाँदैछु बारीमा पुग्नु आँटेँ। यहाँ त बारी फाल्नु भएको रहेछ नि त। म बारीमा आइसकेँ गाइस। अब यो घाँस काट्ने है म, यो यहाँदेखि यस्तो सुई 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 चढ्ने, सुई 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 ऊ माथि गएर टक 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 काट्दै काट्दै झार्ने। म एउटा कुरा भन्छु ल, अनि म यहाँ पर हिजो अस्ति घाँस काट्दा त्यो उयो भाँचेर झरेको थिएन कि, अनि झरेछ र त्यता जाँदै थियो त अब यत्रो सर्प थियो, यत्रो यो लट्ठी जत्रो। हेर्नु त यो लट्ठी जत्रो सर्प, योभन्दा अलिक लामो थियो होला, तर सुइँ गर्दै ऊ यहाँदेखि त तल गयो। म त तर्सेर यता उफ्रिआएको, अनि सातो गयो नि त्यत्रो सर्प देख्दा त मेरो। नत्र भने मैले जिउँदो सर्प त्यत्रो ठुलो कहिले पनि देखेको थिइनँ। म जत्रो थियो होला हौ, म जत्रो अलिक थिएन होला, तर लामो थियो। मैले त राम्रो हेरिनँ, कहाँबाट आउँदै थियो पनि ठिक्क त्यहाँको भेट भएर त तल खोल्सीतिर छिरेको डराएँ म त। यत्रो थियो, यो लट्ठी जत्रो थियो, उफ्रेर यता आइपुग्यो नि, अनि त्यो तल छिरी गयो। त्यो गर्मी बढ्यो, त्यही भएर सर्पहरू ओभर निस्किनु थालेको छ। हिजो अस्ति नै पनि मैले भारी बोकेर जाँदै थिएँ यतै तलदेखि घाँस, त्यति बेला चाहिँ बाटोमा यत्रो मेरो कान्छी औँला जत्रो थियो होला, सिक गरेर तल गयो गयो। त्यो त लामो थियो, आजको त अलिक खै कालो कालो पो थियो कि कस्तो कस्तो, अलिक सेतो सेतो टल्किने टल्किने टाइपको थियो। त्यो तल कुदेको म त डरले फुत्त यताबाट तर्सिएर उफ्रियो नि हौ। यहाँ च्याउ रहेछ है गाइस, यो खाने हो कि नखाने हो? म त च्याउ त केही पनि चिन्दिनँ त, के च्याउ हो यस्तो? अब म घाँस काटेर, घाँस काटिसकेपछि भेट्छु गाइस। यो छिटो छिटो काटेर झारेर घर जाने, पानी पर्नु आँट्यो जस्तो छ। यता पनि रास पनि निस्केको रहेछ सेतै च्याउ त। हो के को च्याउ होला?
अँधेरो भइसक्यो, पानी पर्नुलाई होला। चराको गुड हेर्नुहोस् गाइज, तर यहाँ चरा चाहिँ बस्दैन रहेछ। यो पुरानो गुड जस्तो लाग्यो र घाँस त काटी पठाए, यता माथि माथिको यहाँ पनि काटी पठाए, पुरानै होला। इस्कुसको लहराहरू पनि ल्याएर हालेको रहेछ मुनि मुनि त। यहाँ चाहिँ यतिको अनि कस्तो दामी हो। अब म आधी चाहिँ मैले घाँस झारिसक्नु आँटेँ, पानी पर्दै रोकिँदैछ, पक्रिनु अप्ठ्यारो भयो मलाई। ऊ तल झर्नुपर्ने हो म, ऊ तल कति मिटर छ होला गेस गर्नुहोस्। यो त्यसको फेदलाई हेरेर काट्दैछु म घाँस। मैले त्यो चराको गुड देखाउनुको लागि मात्रै भिडियो बनाएको। ऊ यहाँ पनि चराको गुड चाहिँ छ जस्तो छ। मेरो हात सिधा पर सानो छ। यति बेला टन्नै चराहरूले उयो निकाल्दो रहेछ हौ बच्चा। अप्ठ्यारो भयो, लडिन्छ होला हौ। पानी चाहिँ पर्दै रोकिँदै पर्दै रोकिँदैछ। ठुलो पऱ्यो भने त म त भिजेर मर्छु होला आज त गाइस। घाँस नलगि नहुने, लग्यो भने पानीले कुट्यो भने बर्बाद छ, बर्बाद। यहाँ पुरानो जस्तो लागेर न मैले काट्नु चाहिँ काटेको, नयाँ भने पनि पाप नलागोस्। यसो टोइलेटहरू हेरेको, नयाँ भए त टोइलेटहरू हुनुपर्ने, टोइलेटहरू थिएन त्यही भएर काटेको मैले, नत्र त्यस्तो पत्ताहरूमा टोइलेटहरू हुन्छ नि त। ऊ यो पर रोडमा ब्रेकर उयो गर्दैछ, ढुङ्गा फुटाउँदै रहेछ। त्यो चाहिँ कहाँ हो भने ठ्याक्कै खादले उपरमा, त्यहाँदेखि मुनि खादले छ है, त्यहाँदेखि नजिकै छ, यहाँदेखि खादले। उहाँ तल रोडमा झर्नुपर्छ, उहाँ तल भन्दा पनि अलिक तल तल छ, तर नजिकै नै हो। टक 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 गर्दैछ, के पो गर्दैछ, ढुङ्गा फुटाउँदो रहेछ हौ त्यहाँनिर। त्यहाँदेखि तल चाहिँ खादले हो नि फेरि। उहाँ तल तल यहाँबाट देखिँदो रहेछ, देख्नु त अब त्यो मोबाइलले अब कहाँ देखिँदैन नि, आँखा जस्तो त होइन। मैले भारी पनि बाँधिसकेँ, पानी पर्न आँट्यो, अब छिटो छिटो घर जाने हो। मौसम यस्तो अँध्यारो धुमिएको छ, त्यही माथि यो रुखहरू धेरै झ्याप्पै छ र अँधेरो न अँधेरो छ। अब जाने हो। साह्रै बिसाएको है मैले चाहिँ, यहाँ आइया बस्नु पर्यो, गर्मी भयो क्या। हातको हालत यस्तो छ, दायाँ बायाँ। आज त अझै अलिक कालो भएन नत्र अरू बेला त झन् कालो हुन्थ्यो। पानी पर्नु आँटेको हेर्नु नि, मौसम यस्तो अँध्यारो छ, धुमिएको। उफ, गर्मी भयो यार, गर्मी छ। पानी पर्नु आँट्यो पनि भारी बोकेर हिँडेपछि गर्मी नै हुन्छ क्या। गाइज म घाँसदेखि धन्न छिटो आइपुगेछु। पानी पर्न थाल्यो नि, यस्तो पो छ ताल त। फोनमा चार्ज छैन अहिले, लाइन जान्छ। एकछिन भयो म मेरो फोन चार्जमा लगाइहाल्छु। ल बाई बाई, भरे भेटौँ। मेरो चाहिँ खाना बनाउने काम स्टार्ट भयो आज त 5 बजेदेखि नै पकाएको। काँचो पाक्दैछ है, काँचो। यहाँ चाहिँ माछा पकाउनुलाई तेल हिट गर्दैछु। हिजो अस्ति एकचोटि माछा पकाएको थिएँ, त्यहाँदेखि लिपेको थिएन। अब यो पकाएपछि चाहिँ लिप्नुपर्छ होला भोलि चाहिँ। यत्तिको बोसो भएको काँचो त खानुपर्ने हुन्छ नि गाइजहरू। टक्क लगाएर मैले लाइन जान्छ भनेर फोन चार्जमा मात्रै हाल्नु लगेर भुइँमा मात्रै उर्लेको थिएँ, चार्जमा लगाएर अघि लाइन त गएछ। 40% मात्रै चार्ज छ। यस्तै हुन्छ, एक सरक पानी परेको थियो अघि लाइन गयो। ल यहाँ चाहिँ माछा फ्राई हुँदैछ है गाइस।
यो चाहिँ पाक्दैछ चुवाचे, त्यसलाई मैले छोपेको छु। टक्क लगाएर आगो फुक्दै बसिरहेको छु म। अनि यहाँ बल्दैछ आगो पनि मजाले। पाक्नु आँट्यो है मेरो चुवाचे साग लगाइदिएको मैले। साग लगाएपछि बेस्ट कम्बो भयो नि त यो दुइटाको होइन। गाइजहरू यस्तै छ यो। भर्खर लाएर मैले पर्ल्याक्कै पल्टाएको मात्रै। अब यो टक्क अलिक उयो भएपछि उतारिहाल्ने हो नि त यसलाई। अहिले चाहिँ दिउँसोको 3 बज्नु आँट्यो गाइज। अनि म छु यहाँ। आज पनि म बिहान घाँसमा त गएँ, तर मैले भिडियो बनाएन। कति चाहिँ घाँस काटेको मात्रै भिडियो बनाउनु त होइन। म देखाउँछु ल मेरो काँक्रा यस्तो दामी भएको छ यहाँ युजेन्द्र ग्लासमा। ओ ला यता मुनि भुइँ मुनि यता पनि उम्रिनु आँट्यो। अब यसलाई बारीमा सार्ने हो क्या, बारीमा मजाले उम्रेन। अनि मेरो पालि यहाँ रोपिदिएको मैले, यत्तिको दामी भएको छ गाइज। अब म मकै गोड्नु पर्ने छ गाइज। मकै फुलहरू फुल्दैछ यहाँ। दोहोरे मकै गोड्नु पर्ने, हाम्रो दोहोरे मकै गोड्ने स्टार्ट भइसकेको छ। मम्मी झारु फाल्दै हुन्छ त्यहाँ, यहाँ गोड्नु पर्ने। आलु त भित्रभित्र कुहिनु थालेको छ जस्तो छ त। आलु कुहिनु थालेछ गाइज। अब हिजो आलुचा अलिकति खाएको, घाँटी दुख्ला दुख्ला रुगा लाग्ला लाग्ला भयो। कहिले यस्तो नहुन्थ्यो त हौ मलाई सधैँ त। यहाँ फुलेको छ नि मेरो घरमा बबाल फुल, टक्क लाएर। यहाँ फेरि टिकटक बनाउनेहरू, आम्मामा रक्सी खाँदै टिकटक बनाउनेहरूसँग पनि सकिएन बाबा रे, सकिएन। त्यही हो, अब मेरो दोहोरे मकै गोड्नु स्टार्ट भएको हो। अब तल चाहिँ भटमास उम्रेर मात्रै गोड्नुपर्ने। अनि यहाँ घरबारीमा चाहिँ छिटो गोड्नुपर्छ नि त, आलु छ। अनि यहाँ त अस्ति नै गोड्ने बेला भएको थियो, यो बजारले गर्दाखेरि गोडिएको थिएन नि त। अनि अब चाहिँ गोड्नुपर्ने छ। अनि यति भन्दै म यो भिडियो चाहिँ यहीँ इन्ड गर्न लागेको। अनि सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु होला, अनि अझै योभन्दा धेरै माया गरिदिनु होला भन्दै यो भिडियो अब यहीँ म इन्ड गर्ने। Bye bye.